हाम्रो कार्यक्रमको 400औं भाग प्रस्तुत गर्न गइरहेको छ, 400 एपिसोड। मन एकदमै हर्षित छ। यति लामो, धेरै लामो त होइन यात्रा, तैपनि त्यति छोटो पनि होइन होला यो यात्रा। अनेक कठिन विषय कार्यक्रममा प्रसारण गरेर सम्बन्धित निकायसम्म उहाँहरूको समस्या पुर्याइदिन्छौँ। धेरै समस्याहरूलाई समाधान गर्ने कोसिस हामीले गरेका छौँ। समग्र विषयको अमूर्त पुर्याएभन्दा पर्टिकुलर जे विषय हो त्यही विषयमा नै हामी केन्द्रित रहँदै आयौँ र हाम्रो यो मूल धारलाई हामी आगामी दिनमा पनि छोड्नेवाला छैनौँ। हामी यसै विषयभित्र रहेर यिनै सामान्यभन्दा सामान्य विषयहरूमा नै केन्द्रित रहेर कार्यक्रमलाई अगाडि बढाउनेछौँ। हो, समयानुकूल कार्यक्रमलाई परिष्कृत परिमार्जित गर्दै लैजाने जिम्मेवारी हाम्रो काँधमा
नमस्कार तथा हार्दिक स्वागत छ। फेरि पनि एउटा सामग्रीको साथमा हामी तपाईँको माझमा जोडिएका छौँ। आज तपाईँहरूको माझमा हामी एउटा विशेष सामग्री प्रस्तुत गर्दैछौँ।
त्योभन्दा पनि
पछिल्लो समय धेरैले रुचाएको कार्यक्रम हो सीधा कुरा जनतासंग। टेलिभिजन कार्यक्रम सीधा कुरा जनतासंग देश विदेशमा रहेका तमाम तमाम नेपालीले अत्यधिक रुचाएको टेलिभिजन कार्यक्रम हो।
यस अगाडि कतिजनासँग एकअर्कासँग सोचसँग
जिम्मेवारी सहितको खबरदारीका 400औं श्रृङ्खला सम्पन्न गरेका छौँ भनेर कार्यक्रमका प्रस्तोता तथा पत्रकार रवि लामीछानेले सामाजिक सञ्जाल फेसबुक मार्फत 400औं श्रृङ्खला पुरा गरेको जानकारी दिएका छन्। साथै 400औं श्रृङ्खला पुरा गरेको अवसरमा उक्त कार्यक्रमलाई विशेष तरिकाले हेरिएको छ।
पुरा गर्न सफल
विभिन्न चरणहरू पार गर्दै कार्यक्रमले 400औं श्रृङ्खला पार गरेको छ।
धन्यवाद।
समसामयिक विषयमा जनताका चासो, जिज्ञासा र समस्याहरूलाई कार्यक्रम मार्फत उठान गर्दै र समस्याहरू समाधानका विकल्पहरू समेत खोजिने कार्यक्रम हो सीधा कुरा जनतासंग। सीधा कुरा जनतासंग कार्यक्रमबाट धेरै नेपालीहरूले, विशेष गरेर दुःखमा परेका धेरै नेपालीहरूले राहतको सास फेरेका छन् भने राहत समेत पाएका छन्। विशेष गरेर देश तथा विदेशमा अप्ठ्यारोमा परेका चेलीबेटी लगायत अप्ठ्यारोमा परेका धेरैले कार्यक्रम सीधा कुरा जनतासँगबाट विशेष सहयोग पाएका छन् भने सीधा कुरा जनतासंग माध्यमबाट आफूले नयाँ जीवन निर्वाह समेत गरेका छन्।
अनेक कठिनाइहरू बीचमा आएका हुन्, आइ नै रहन्छन्। त्यसलाई हामीले एउटा यो पार्ट अफ the journey भनिन्छ नि, यात्राको भागका रूपमा स्वीकार गरिसकेका छौँ। त्योभन्दा पनि यो एउटा सुखद यात्रा जहाँ तपाईँहरू जस्ता दर्शकहरू जोडिनुभयो। यस अगाडि, यो कार्यक्रम अगाडि तपाईँहरूमध्ये कतिजनासँग हाम्रो परिचय नै थिएन। हामी एकअर्कासँग परिचित थिएनौँ, एकअर्काको सोचसँग परिचित थिएनौँ, हामी के गर्दैछौँ भन्ने कुरासँग परिचित थिएनौँ। आज सञ्जालले यति धेरै साथीहरूलाई जोडेको छ। म सबैजनालाई एकमुष्ट धन्यवाद दिन चाहन्छु, विश्वास गर्नुभएकोमा, हौसला दिनुभएकोमा, माया गर्नुभएकोमा अनि आलोचनाहरू पनि गर्नुभएकोमा, किनभने ती सबैका बावजुद नै हामीले हाम्रो यात्राको 400औं श्रृङ्खला पुरा गर्न सफल भएका हौँ। यो अवसरमा सबै दर्शकहरूलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद हाम्रा टिभी जर्नलिस्टहरू जो देशैभरि अहोरात्र खटिरहनु भएको छ, विभिन्न डर, त्रास, धम्कीहरूलाई बेवास्ता गर्दै निडर भएर, निर्भीक हुँदै, स्वाभिमानी भएर निरन्तर रिपोर्ट। नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, हामी अब को केही बेरमा हाम्रो कार्यक्रमको 400औं भाग प्रस्तुत गर्न गइरहेको छ, 400 एपिसोड। मन एकदमै हर्षित छ। यति लामो, धेरै लामो त होइन यात्रा, तैपनि त्यति छोटो पनि होइन होला यो यात्रा। अनेक कठिनाइहरू बीचमा आएका हुन्, आइ नै रहन्छन्। त्यसलाई हामीले एउटा यो पार्ट अफ the journey भनिन्छ नि, यात्राको भागका रूपमा स्वीकार गरिसकेका छौँ। त्योभन्दा पनि यो एउटा सुखद यात्रा जहाँ तपाईँहरू जस्ता दर्शकहरू जोडिनुभयो। यस अगाडि, यो कार्यक्रम अगाडि तपाईँहरूमध्ये कतिजनासँग हाम्रो परिचय नै थिएन। हामी एकअर्कासँग परिचित थिएनौँ, एकअर्काको सोचसँग परिचित थिएनौँ, हामी के गर्दैछौँ भन्ने कुरासँग परिचित थिएनौँ। आज सञ्जालले यति धेरै साथीहरूलाई जोडेको छ। म सबैजनालाई एकमुष्ट धन्यवाद दिन चाहन्छु, विश्वास गर्नुभएकोमा, हौसला दिनुभएकोमा, माया गर्नुभएकोमा अनि आलोचनाहरू पनि गर्नुभएकोमा, किनभने ती सबैका बावजुद नै हामीले हाम्रो यात्राको 400औं श्रृङ्खला पुरा गर्न सफल भएका हौँ।
यो अवसरमा सबै दर्शकहरूलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद हाम्रा टिभी जर्नलिस्टहरू जो देशैभरि अहोरात्र खटिरहनु भएको छ, विभिन्न डर, त्रास, धम्कीहरूलाई बेवास्ता गर्दै निडर भएर, निर्भीक हुँदै, स्वाभिमानी भएर निरन्तर रिपोर्टिङ गरिरहनु भयो र कार्यक्रमलाई यो उचाइसम्म ल्याउन मेहनत गर्नुभयो। कार्यक्रम प्रस्तोताका रूपमा मेरो भूमिका सायद त्यति धेरै छैन होला, यद्यपि कार्यक्रम सञ्चालन गर्दाखेरि बढी पर्दामा म देखिने भएर मेरो भूमिका धेरै देखियो होला, तर म आज यहाँलाई स्पष्ट शब्दमा भन्न चाहन्छु कि सबैभन्दा धेरै भूमिका हाम्रा टिभी जर्नलिस्टहरूको छ, कार्यक्रम प्रड्युसरको छ, अन्य न्युज 24 टेलिभिजनको होल युनिटको छ। यी सबैजनाको प्रयासबाट को एउटा प्रस्तुत गर्ने एउटा रिप्रेजेन्टेटिभ जस्तो मात्रै म कार्यक्रम सञ्चालक हुँ। त्यसमा सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र दर्शक महानुभावहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रमलाई हामीले स्पेसल एपिसोड बनाएका छौँ। केही त्यस्ता उदाहरणीय व्यक्तित्वहरूलाई कार्यक्रममा बोलाएका छौँ जसको प्रस्तुतिले उहाँको जीवनमा परिवर्तन ल्यायो। त्यस्ता विषयहरूलाई हामी पुनरावलोकन गर्दैछौँ। भोलिका दिनबाट हामीले प्रस्तुत गर्ने प्रस्तुतिहरू अझ बढी प्रखर बनाउनु, अझ बढी समय सापेक्ष बनाउनु, अझ बढी आवाजविहीनहरूको आवाज बोक्न सक्ने बनाउनु भन्नका लागि आज हामीले आजसम्म गरेका केही उल्लेख्य चिजहरूबारे चर्चा पनि गर्छौँ र त्यससँग सम्बन्धित केही मानिसहरूसँग कुराकानी पनि गर्दछौँ र आगामी बाटोको लागि हामी प्रशस्त ऊर्जा पनि लिने तयारी गरिरहेका छौँ। भन्ने कुराहरू धेरै छँदै छैनन्, कार्यक्रमभित्रै सबै चिजहरू छन्, तर पनि यो यात्रामा सहयात्री बनेर सहयोग गर्नुहुने सबैलाई म धेरै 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 सम्झना गर्न चाहन्छु। यही यात्राले देशका कुना काप्चादेखि विदेशका सहरहरूमा पनि तपाईँहरूसँग भेटघाट गर्ने अवसर प्रदान गर्यो। यो कार्यक्रमलाई हामीले देशका ठुला ठुला बडेमानका कुराहरूमा पनि केन्द्रित गर्न सक्थ्यौँ होला, तर हामीलाई के थाहा थियो भने बडेमानका कुराहरू गर्नका लागि धेरै ठाउँहरू छन्, धेरै प्लेटफर्महरू छन्, धेरै कार्यक्रमहरू छन्। आम सर्वसाधारणका सामान्य कुराहरू जहिले पनि छायामा परे, अँध्यारोमा परिरहे, कहिले पनि प्राथमिकतामा परेनन् भन्ने सोचेर हामीले तिनै आम सर्वसाधारणको विषयलाई नै कार्यक्रमको प्रमुख विषय बनाउँदै आयौँ। फलस्वरूप यो कार्यक्रममा प्रत्येक दिन हाम्रो कार्यालयमा लगभग 40-50 जना भन्दा बढी व्यक्तिहरू सल्लाह, सुझाव, सहयोग, सद्भाव राखेर आउनुहुन्छ। उहाँहरूलाई हामी मद्दत गर्छौँ, सल्लाह दिन्छौँ र आवश्यक परे उहाँको विषय कार्यक्रममा प्रसारण गरेर सम्बन्धित निकायसम्म उहाँहरूको समस्या पुर्याइदिन्छौँ। धेरै समस्याहरूलाई समाधान गर्ने कोसिस हामीले गरेका छौँ। समग्र विषयको अमूर्त कुरा भन्दा पर्टिकुलर जे विषय हो त्यही विषयमा नै हामी केन्द्रित रहँदै आयौँ र हाम्रो यो मूल धारलाई हामी आगामी दिनमा पनि छोड्नेवाला छैनौँ। हामी यसै विषयभित्र रहेर यिनै सामान्यभन्दा सामान्य विषयहरूमा नै केन्द्रित रहेर कार्यक्रमलाई अगाडि बढाउनेछौँ। हो, समयानुकूल कार्यक्रमलाई परिष्कृत परिमार्जित गर्दै लैजाने जिम्मेवारी हाम्रो काँधमा छ, त्यसमा हामी पक्कै पनि चुक्ने छैनौँ। हामीले कतिपय बाचाहरू दर्शकहरूलाई गरेका छौँ जुन समयभित्र हामीले गर्न सकेका पनि छैनौँ, तर हामी त्यसमा सचेत छौँ र हामी त्यसलाई मध्यनजर राख्दै आगामी दिनमा हाम्रो यात्रा र हाम्रो पाइलाहरूलाई तय गर्नेछौँ। आजको यो दिनमा यदि तपाईँहरूको सल्लाह सुझाव हामीसँग नभइदिनु हो, तपाईँहरूले उत्साह नभरिदिनु भएको भए यो यात्रा यति लामो हुने नै थिएन। प्रत्येक दिन करिब 2-3 जना व्यक्तिहरूसँग हामीले एक किसिमको दुश्मनी भनौँ अथवा वैमनस्यताको भारी बोक्न परेको छ, त्यो बोक्न हामी विवश भएका छौँ। तर हामीलाई रतिभर पनि चिन्ता छैन, किनभने तपाईँ दर्शकहरूले हामीलाई जुन हौसला दिनुहुन्छ त्यसका अगाडि ती डर चिन्ताहरू धेरै पर भाग्छन्। त्यसले गर्दा यसलाई निरन्तरता हामी यस अर्थमा पनि निरन्तर रूपमा दिने रहेका छौँ। र आजको कार्यक्रम एउटा पुनरावलोकन गर्ने अथवा अघिल्ला एपिसोडहरूमा भएका विषयहरूबारे फेरि एकपटक फर्केर हेर्ने र त्यसबाट भनिन्छ नि दुई पाइला पछाडि सरेर 10 कदम अगाडि भने जस्तै हामी त्यसबाट ऊर्जावान हुन गइरहेका छौँ र केही व्यक्तिहरूलाई पनि आज कार्यक्रममा स्टुडियोमा बोलाएको छु, कसैलाई लाइभ कन्भर्सेसनका लागि राखेका छौँ। हाम्रो कार्यक्रमले कुन माने राख्दछ तपाईँको जीवनमा भन्ने बारे हामीले केही कुराकानी पनि गरेका छौँ। र आजको कार्यक्रमलाई स्पेसल बनाउने कोसिस गर्न चाहन्छु, गर्ने कोसिस हामी पक्कै पनि गर्नेछौँ। फेरि पनि दर्शकहरूलाई म धन्यवाद दिन चाहन्छु। कार्यक्रमको तयारीको लागि म स्टुडियोतर्फ लाग्दैछु, हामीलाई लाइभ हेर्ने कोसिस गर्नुहोला। कथम कदाचित तपाईँले छुटाउनु भयो भने युट्युब च्यानलमा हामी तपाईँलाई कार्यक्रम प्रस्तुत गर्ने छौँ। अहिलेलाई म फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूसँग बिदा चाहन्छु। 400 एपिसोडसम्मको यो यात्रामा अनवरत रूपमा साथ दिनुहुने, माया गर्नुहुने, हौसला दिनुहुने, सुझाव दिनुहुने, सल्लाह दिनुहुने, इभन आलोचना गर्नुहुने मात्र होइन, गाली गलौज समेत गर्नुहुने दर्शकहरूको प्रेरणा र उहाँहरूबाट सिकेर नै हामीले हाम्रो यात्रालाई यहाँसम्म पुर्याएका हौँ। अगाडिको बाटोमा पनि हामीलाई यसै गरी साथ दिनुहोला। नमस्ते।